सबैजना कृपया ध्यान दिएर हेर्नुहोला। धन्यवाद।
कस्तो समस्या समस्याले भरिएको दिन आयो क्या प्रभु। हेर छौ, भर्खर पढ्दैछौ, तिमीहरूको बाबा हामीलाई छोडेर कहिल्यै संसारमा नआउने गरी जानुभएको पनि यत्तिका समय भइसक्यो। अब कसरी खाने, कसरी लाउने, अब तिमीहरूको स्कुलमा कसरी तिमीहरूको अब फी त्यति धेरै बाँकी छ, कसरी पुरानो फी तिरेर तिमीहरूलाई पढाएर तिमीहरूको भविष्य बनाउने होला। सोच्नै सकेको छैन भने मैले। को?
म एलिसाको वक्ता हो। अनि हजुरहरू सन्चै हुनुहुन्छ त?
अँ, सन्चै त सन्चै छ।
अनि छोराहरूको पढाइ चाहिँ कस्तो भइरहेको छ?
छोराहरू त स्कुल ग्याप भएर धेरै भइसक्यो घरमा बस्नुभएको। तपाईँका दास मेरो पति यत्तिका समय भइसक्यो बित्नु भएको। तपाईँलाई थाहै छ मेरो पति कति धेरै प्रभुलाई प्रेम गर्नुहुन्थ्यो, प्रभुको आज्ञाकारिता हुनुहुन्थ्यो, तर पनि अब हामीलाई छोडेर सदाको लागि जानुभएको छ। अब मैले कसरी ऋण तिर्नु? सारा छिमेकीहरूको ऋण ल्याएर हामीले अहिले चलाएका छौँ। अब त्यो ऋण कसरी तिर्ने? मेरा यी दुईटा छोराहरूलाई कसरी पढाउने? अब मेरा यी भएका दुई भाइ छोरा पनि साहुकारले लगेर फेरि उसले आफ्नै कमाएर तुल्याउने छ।
त्यसो भने म तिमीलाई कसरी सहायता गर्न सक्छु? तिम्रो घरमा के स्रोत साधन छ?
मेरो घरमा त अहिले त केही पनि छैन। छैन भन्दाखेरि यति सानो भाँडोमा यति थोरै तेल मात्र छ।
त्यसो भने तिमीहरूका छिमेकीमा गएर भुडुल्काहरू जम्मा गरेर लिएर आऊ।
जाऊ बाबुहरू, तिमीहरू दुवैजना हाम्रो छिमेकीहरूसँग गएर केही भुडुल्काहरू मागेर लिएर आऊ। धन्यवाद। बस। अब के?
अब तिम्रो दुईटा छोराहरूलाई लगेर घरभित्र राख अनि त्यसपछि भुडुल्का तेलहरू भाँडामा राख।
भित्र बस बाबु, बस, ढोका बन्द गर्छु। यो भाँडा भरियो, यो नि भरियो। ल, तेल अझै आउँदैछ। भाँडाहरू त हामीसँग सबै भरियो, अझै अरू भुडुल्का पनि गएर जाउ त, मागेर लिएर आऊ छिमेकीसँग। जाउ दुवैजना छोराहरू जाउ त। छैन रे, ल बस बस। तपाईँले भन्नुभयो जस्तै मेरो त अचानक ती भुडुल्काहरू त सबै भर्रे।
त्यसो भने त्यहाँ भुडुल्कामा भएको तेलहरू बेच र आफ्नो जीविका उपार्जन गर।
हामी तेल बेच्न जाउँ छोराहरू। ल, मैले मात्रै बोक्न सक्दिनँ, टन्न तेलको भाँडो बोक ल। मेरो तेल किनिदिनुहोस् न। धन्यवाद। तपाईँ पनि मेरो तेल राखिदिनुहोस्। बोक त अब। ल बस।
कति धेरै थियो, तपाईँको 2000 थियो मसँग, मैले चुक्ता गरेको छु। आजबाट मेरो श्रीमानलाई उपचार गर्नको लागि, हामीले खानको लागि, बच्चा पढाउनको लागि तपाईँको ऋण लगेको थियौँ, आजबाट चुक्ता भयो है त, अब छैन। धन्यवाद। तपाईँको 7000 थियो, लिनुहोस्। धन्यवाद, लिनुहोस्। तपाईँको 15,000 थियो, धन्यवाद, चुक्ता भयो है। तपाईँको ऋण तिर्न आएको छु म। ल, तपाईँको ऋण चुक्ता भयो है। 20,000 ऋण बाँकी थियो, 60,000 ऋण थियो तपाईँको मसँग, लिनुहोस्। तपाईँको 70,000 ऋण थियो, लिनुहोस्। धन्यवाद, चुक्ता भयो है। शक्तिशाली, सर्वज्ञानी, सर्वव्यापी, सर्वदयालु बुबा, साँचो अनि रापिलो परमेश्वर, पवित्र आत्मा, हामी हजुरलाई धन्यवाद दिन्छौँ। आज हामीलाई ऋणबाट चुक्ता गर्नुभएको छ। त्यो सबै ऋणहरू चुकाउनको लागि हामीलाई सहायता गर्नुभयो। धन्यवाद परमेश्वर बाबा। मसँग सदा सर्वदा भइरहनुहोस् र मेरा दुईटा छोराहरूको भविष्य उज्जवल हुनको लागि हजुरले सहायता गर्नुभएको लागि धन्यवाद। प्यारो प्रभु येशूको नाममा आमेन।